अमेरिकी राष्ट्रपति जो बाइडेनले युक्रेनलाई रुसभित्र प्रहार गर्न लामो दूरीका अमेरिकी क्षेप्यास्त्र प्रयोग गर्न अनुमति दिएका छन्। अमेरिकाले युक्रेनलाई कुर्स्कमा ओगटेको रुसी क्षेत्रको सानो भागमा क्षेप्यास्त्र प्रयोग गर्न अनुमति दिने बताइएको हो। रुस र युक्रेन बीचको युद्ध 33 महिनादेखि जारी रहेको छ। यसबीचमा हजारौंको मृत्यु भएको छ भने लाखौं घरबार विहीन भएका छन्। जारी युद्धमा रुसले उत्तर कोरियाली सेनालाई कुर्स्कमा रुसीहरूसँग मिलेर लड्न अनुमति दिएपछि अमेरिकाको यस्तो निर्णय आएको हो। रुसमाथि आक्रमण गर्न अनुमति दिने राष्ट्रपति बाइडेनको निर्णयपछि राष्ट्रपति भ्लादिमिर पुटिनका प्रवक्ता दिमित्रो पेस्कोभले बाइडेन प्रशासनलाई आगोमाथि घिउ थपेको र तनावलाई निरन्तरता दिएको आरोप लगाएका छन्। रुसमाथि आक्रमण गर्न अनुमति दिने राष्ट्रपति बाइडेनको निर्णयपछि राष्ट्रपति भ्लादिमिर पुटिनका प्रवक्ता दिमित्री पेस्कोभले बाइडेन प्रशासनलाई आगोमाथि घिउ थपेको र तनावलाई निरन्तरता दिन चाहेको आरोप लगाएका छन्। हजारौं उत्तर कोरियाली सेनालाई युद्ध क्षेत्रमा खटाएर रुसी सेनासँग लड्नको लागि युद्धलाई बढावा दिएको भन्दै यदि अमेरिकाले उपलब्ध गराएको क्षेप्यास्त्र रुसको गहिराईमा फ्याँकियो भने मस्कोले यो आक्रमणलाई युक्रेनबाट होइन कि अमेरिकाबाट भएको बुझिने क्रेमलिनबाट जारी विज्ञप्तिमा उल्लेख छ। हजारौं उत्तर कोरियाली सेनालाई युद्ध क्षेत्रमा खटाएर रुसी सेनासँग लड्नको लागि युद्धलाई बढावा दिएको रुसमाथि आरोप लाग्दै आएको छ। उता अमेरिकाले उपलब्ध गराएको क्षेप्यास्त्र रुसको गहिराईमा फ्याँकियो भने मस्कोले यो आक्रमणलाई युक्रेनबाट होइन कि अमेरिकाबाट भएको बुझिने क्रेमलिनबाट जारी विज्ञप्तिमा उल्लेख छ। महिनौदेखि युक्रेनी राष्ट्रपति भ्लोदिमिर जेलेन्स्कीले लामो दूरीका अमेरिकी मिसाइलहरूमाथिको प्रतिबन्ध हटाउन आग्रह गर्दै आएका थिए। औपचारिक रूपमा घोषणा नगरिए तापनि क्षेप्यास्त्रहरू आफ्नो लागि प्रभावकारी हुने र प्रयोगको घोषणा नगरी मिसाइलहरूले आफ्नो क्षमता र समयअनुसार भाषा बोल्ने युक्रेनी राष्ट्रपति जेलेन्स्कीले बताएका छन्। उता रुसी राष्ट्रपति पुटिनले यसअघि नै यस्तो कदमको कडा आलोचना गर्दै यस्तो आक्रमण भए र अमेरिकाले अनुमति दिएमा त्यसको प्रतिक्रिया गम्भीर हुने चेतावनी दिएका थिए। अमेरिकी राष्ट्रपति बाइडेनले 19 जनवरी सन् 2025 मा आफ्नो कार्यकाल पूरा गर्दैछन्। कार्यकाल पूरा गर्नु अघि युक्रेनलाई रुसमाथि हमला गर्न लामो दूरीका मिसाइलको प्रयोग गर्न अनुमति दिने बाइडेन प्रशासनले लिएको यो निर्णयलाई निकै चासोका साथ हेरिएको छ। कतिपयले यसलाई अमेरिकी नीतिमा आएको फेरबदलका रूपमा समेत हेरिरहेका छन्। रुसले आइतबार युक्रेनको राजधानी किभमा हालसम्मकै भयानक हवाई हमला गरेपछि युक्रेनले लामो दूरीको अमेरिकी मिसाइल प्रयोगको अनुमति पाएको हो। आइतबार रुसले युक्रेनमा 60 भन्दा बढी मिसाइल र 100 भन्दा बढी ड्रोन प्रहार गरेको र स्थानीयले ज्यान जोगाउन बङ्करको सहारा लिएको बीबीसीले जनाएको छ। अमेरिकाका नवनिर्वाचित राष्ट्रपति डोनाल्ड ट्रम्पले रुस युक्रेन युद्ध समाप्त गर्नका लागि हरसम्भव कोसिस गर्ने बताइरहेका बेला बाइडेनको यस्तो निर्णय आएको हो। युक्रेनी राष्ट्रपति जेलेन्स्कीले केही दिन अघि मात्रै एक रेडियो अन्तर्वार्तामा रुससँगको युद्ध कूटनीतिक माध्यमबाट अन्त्य गर्न चाहेको र ट्रम्पले त्यसमा सहयोग गर्ने विश्वास व्यक्त गरेका थिए। उता रुसी राष्ट्रपति पुटिनले युक्रेनमा आक्रमणका लागि उत्तर कोरियाको समेत समर्थन पाएको र उत्तर कोरियाले रुसमा हजारौं सैनिक पठाएको चर्चा चलिरहेका अमेरिकाको यो निर्णयले युक्रेनमा रुसले अझै घातक आक्रमण गर्न सक्ने अनुमान गर्न सकिन्छ। अमेरिकाको यो निर्णयले द्वन्द्वमा वासिङटन संलग्नताको नयाँ स्तरलाई सङ्केत गरेको देख्न सकिन्छ। यसले अमेरिकी नीतिमा ठूलो परिवर्तनको सङ्केत गरेको छ। आफ्नो कार्यकाल सकिनै लाग्दा बाइडेनले गरेको यो निर्णय अप्रत्याशित रूपमा लिइएको छ। अर्जुन नेपाल, काठमाडौँ।